अब
कहाँ?
यो भिडियो हेर्नु नि,
तल सुत।
मान्छे जबसम्म आफूसित हुन्छ नि
माछे आइहाल्ने सुत। त्यत्रो गाली खुवाएर त्यत्रो गरेर गुस्सो बसेन, बिर्स्यो भन्ने सोच्यो होला।
तबसम्म उसलाई यस्तो नराम्रो व्यवहार कहिल्यै गर्नु पर्दैन।
साला खाते बेरोजगारी, तल सुत आफ्नो ठाउँमा।
आफ्नो मान्छे हो, आफ्नो मान्छेलाई सम्झाउँदा पनि राम्रो हिसाबले सम्झाउनुपर्छ।
सँगसँगै आउने सुत्न। त माछालाई बेरोजगारले मेरो दाजु गरेर हुन्छ? म अफिस जाने मान्छेको एक रुपियाँ कमाएर त ल्याउनु छैन, त्यही पनि अझै मेरो सँगसँगै दाजु राख्छ।
यही भिडियो हेर्नु,
यहाँ सुत तल।
उसलाई
साला खाते,
गाह्रो पर्यो, उसको मन दुख्यो, मन दुख्छ सबैको।
मान्छेलाई कमाएर ल्याउनु कति गाह्रो हुन्छ, त्यही पनि टाइममा खाना पकाएर घिचाउन नसक्ने।
के अप्ठ्यारो भए पनि नराम्रो व्यवहार गरे पनि मान्छेले आफ्नो मान्छेले उसलाई सम्झाइ बुझाइ लाइनमा ल्याउनु पर्छ होइन।
साला यत्रो भन्दा पनि लाज शरम छैन, अलिकति घिन छैन।
तर रुखो वचन कहिल्यै बोल्नु हुँदैन।
गएर एक दुई पैसा कमाउनु नि, 100 रुपियाँ कमाउनु नि। कमाएर ल्याएको साला घरमा ल्याएको रासन पानी पनि ठिक समयमा पकाएर खुवाउन नसक्ने साला खाते।
बन्दुकको निस्किएको गोली र मान्छेको मुखबाट निक्लेको बोली र गरेको व्यवहार जिन्दगीमा कहिल्यै बिर्सन सकिँदैन के।
साला तँ जस्तो बेरोजगारी त बाँचेको भन्दा मरेको राम्रो छ कि, बरु एक खाप खाना त बच्छ नि, मेरो चामल त बच्छ नि।
कुन बेला मान्छेलाई कस्तो अवस्था आउँछ र मान्छेले कहाँसम्म जान्छ भन्ने कुरा यो भिडियोबाट थाहा हुन्छ।
खानाको काल मुलो कस्तो कान नसुनेर सुतेको कुम्भकर्ण जस्तो गरेर। ओए बुढो,
अब उसलाई त्यस्तो व्यवहार गर्यो, गर्दाखेरि लास्टमा गएर त्यसले मरिदिएछ।
बुढो, ओए
मरेपछि चाहिँ अब यसरी अल्लाट झुलाट गरेर रोएको के फाइदा त होइन।
बुढो,
यही हो भन्न खोजेको कुरा। के हो भने यो भिडियोले देखाउन खोजेको कुरा कि यहाँ मान्छेले माया प्रेम राखिराख्नुपर्छ र यसरी मान्छेलाई बोली वचन रुखो गर्नु हुँदैन, व्यवहार नराम्रो गर्नु हुँदैन।
ओए के भयो के बुढो, उठ्न। ओए के भयो के, उठ्न,
मान्छे पाउँदाखेरि केही हुँदैन, तर गुमाएपछि थाहा हुन्छ कि माया भन्ने कुरा के हो भन्ने कुरा गुमाएपछि थाहा हुन्छ कि मान्छेलाई।
बोल्न। ओए
यो बुझ्नु अनिवार्य छ मान्छेले। यतिसम्म बुझ्यो भने मान्छेको जिन्दगी होइन सुखी हुन्छ, सफल हुन्छ।
ओए उठ्न
भन्न खोजेको कुरा यही हो।
बुढो, ओए उठ्न, के भयो के, उठ त।